पश्चिम नेपालका 10 खबर।
पश्चिम नेपालकै प्रवेशद्वार मानिएको नेपालगञ्ज राजामा नेपालगञ्ज विमानस्थल राजा एयरपोर्टको लायन्स प्रवेशद्वारको उद्घाटन भएको छ। बाँकेका किसानलाई रासायनिक मलको चरम अभाव भएकोले नेपाल किसान महासंघ बाँकेले तत्काल मल उपलब्ध गराउन आवश्यक पहल गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाबाट डुडुवा गाउँपालिका जोड्ने राप्ती नदीको पिप्रहवा घाटमा स्थानीय बासिन्दाले तत्कालै पुल निर्माणको काम सुरु हुन्छ भन्ने आश्वासन पाएको 5 दशक बितिसकेको छ। लुम्बिनी प्रदेशमा कृषि योग्य जमिनको 55.20% जमिनमा सिँचाइ सुविधा पुगेको छ। बर्दिया जिल्लामा माग अनुसार आपूर्ति नहुँदा युरिया मलको चरम अभाव भएको छ। हुम्ला नाम्खा गाउँपालिका 6 को हिमाल पारेको गाउँ लिमिका 3वटै बस्तीमा खेतीयोग्य जमिन बाँझो हुने क्रम बढ्दै गएको छ। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल फेरि निर्देशकविहीन भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद तारा लामा तामाङले शुक्लाफाटा वन्यजन्तु आरक्ष हाल राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित भएका नगरको न्यूनतम आवश्यकता यथाशक्य चाँडो पूरा गर्न आग्रह गर्नुभएको छ। कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी साधन आवतजावतमा रोक लगाइएको छ। र लुम्बिनी प्रदेश सरकारले एक वर्षमा 165 किलोमिटर सडक कालोपत्र गरेको छ।